So, no, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, a nope, a nope, a nope, definitely nope, a nope, nope, a nope. Probably never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday.
अब भने हामी एकदम डेन्जर बाटोमा जाँदैछौँ। बाटो भनेको एकदमै डेन्जर छ है। I am with my MT new version 2 होइन। म चाहिँ एमटी भर्जन टूसँग टक्क लगाएर एउटा भिडियो बनाइहालौँ न त भनेर बनाइदिइरहेको छु मात्र। यस्तो डेन्जर बाटो छ है। अफिसबाट फर्कँदा यो बाटोमा आज भिडियो बनाउन मन लागेर हामी चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छौँ है। हेरौँ अब जाम, तैपनि अँध्यारो चाहिँ भएको छैन। अब बाटो चाहिँ कस्तो छ हेर, बाटो चाहिँ यस्तो छ। हामी यो बाटोको अब यात्रा गर्छौँ। यो भिर भिर हुँदै हामी यो बाटोमा यात्रा गर्छौँ होला है त। एबिएस लागिरहेको छ कि, यस्तो ब्रेकिङ सिस्टम पनि गजब छ है। हेरौँ, यस्तै खण्डर बाटोमा हामीले हिँड्नुपर्ने छ। I think यो बाटो समथिङ 14 टु 15 किलोमिटर जति हामी यस्तै बाटो हिँड्नुपर्ने छ क्या। अब हेरौँ। आमामामामामा, oh my god, brake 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 brake. Danger बाटो क्या, के ब्रेकले काम गर्ने है। सामान हराउँछ कि भन्ने डर लागिरहेको छ। बेला बेलामा क्र्यास गार्डमा हेर्नुपर्छ है। यही हो कि यो बाइकको मलाई चाहिँ यस्तै ठाउँमा मनपर्छ क्या। यस्तो बाटोमा पनि तपाईँको ब्रेक चाहिँ खतरा ब्रेकिङ सिस्टम छ क्या, ब्रेक चाहिँ गजब लाग्छ। तपाईँको मड्डी बाटोमा पनि तपाईँको ट्र्याक्सन कन्ट्रोल सिस्टमले चाहिँ राम्रो काम गर्छ कि। पछाडिको विल्सहरू चाहिँ त्यति चिप्लिन पाउँदैन क्या। यो चाहिँ मलाई यो बाइकको चाहिँ गजब लाग्यो एमटी भर्जन टूको होइन। सो म चाहिँ यो रिस्क लगेर चाहिँ यो बाटोमा हिँडिरहेको छौँ है। अब हेरौँ के हुँदैछ। यो बाटोमा एक्लै आउन लायक बाटो चाहिँ होइन है, तैपनि म चाहिँ रिस्क लगेर यो बाटोमा हिँडिरहेको छु। खै कतै बाघको भेटिन्छ कि भन्ने हो।
ओ के गर्ने, यस्तै हो। नेताहरूले चाहिँ यसलाई विकास भन्छ, हामी चाहिँ एज अ एक्सेसको रूपमा लियौँ होइन, बाटो पुगेछ भन्ने एक्सेसको रूपमा लियौँ, विकास भन्दा पनि एक्सेसको रूपमा चाहिँ लिनुपर्छ यस्तो बाटोहरूलाई होइन। जस सहज भएको छ, सो त्यही भएर पनि यो बाटो रिस्क लाग्दै हिँडिरहेको छौँ क्या। गाडीहरू त हिँड्ने जस्तै छ, तैपनि अहिले तपाईँहरूले देख्नुहुनेछ कस्तो छ बाटो है। यो त अहिले नर्मल हो, यो त यहाँबाट अर्को ठाउँ पनि जान मिल्ने बाटो भएको कारण चाहिँ अलिअलि गाडी हिँडे जस्तो बाटो देखिन्छ, बट वास्तवमा यो बाटो अलिकति डेन्जर छ क्या। यो बाटो हिँड्न अलिकति दह्रो मुटु बनाएर चाहिँ हिँड्नुपर्छ है। झ्याप झ्याप एबिएस लागिरहेको छ, ब्रेकमा खुट्टा राख्दा पनि यस्तै हो। कतै सामानको खस्छ कि भन्ने डर पनि लागिरहेको छ है। अलमोस्ट अब हामी 10 to 12 kilometre अझै हिँड्नुपर्छ यो बाटो है, जे पनि हुनसक्छ। सो मुटु चाहिँ दह्रो बनाएर हिँड्नुपर्छ यो बाटोमा। अरू पनि त्यस्तै हो, कहिले सर्प भेटिन्छ कहिले बाघ भेटिन्छ यो बाटो, त्यस्तै हो। ओ ढुङ्गा खस्छ फेरि, ढुङ्गा खस्यो भने सामान खस्यो र घर पुगेन्जेल फेरि पोलिथिन मात्र बाँकी रहला फेरि प्लास्टिक प्रेस गरेर। ला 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 ला, बाटो भने कस्तो छ हेर्दै जाउँ न, कहाँ कहाँ पुगिने हो। I don't know that's it. भनिरहेको छु म बाटोको अगाडि। स्पिड त कन्ट्रोल नै हुन्न क्या यस्तो बाटोमा, फेरि ब्रेक चाहिँ लगाउनै मिल्दैन, ब्रेक लगाए पनि फेरि झ्यापझुप भइहाल्छ। मलाई चाहिँ फेरि स्पिडदेखि साह्रै डर लाग्छ क्या, म खासै स्पिडमा बाइक कुदाउने चाहिँ परिनँ क्या, खतै त खतरै लाग्छ नि यस्तो बाटोमा फेरि। ओ ओ ओ ओ ओ sorry sorry, oh my बेसी बेसी। अब यहाँबाट चाहिँ एउटा ठाउँ जाने बाटो छुट्यो होइन। अब चाहिँ हामी फेरि एकदमै डरलाग्दो बाटोमा प्रवेश गरेछौँ। झारी झारी छ बाटो पनि है, त्यो झारीमा हिँड्नुपर्छ हामी, कालो बाटो हुन्छ। यस्तो बाटोमा हिँड्नु परिरहेको छ, मुटु दह्रो पारेर है, फेरि मुटु दह्रो पारेर हिँड्नु परिरहेको छ। यस्तो छ बाटो, चिप्लो छ चिप्लो। अब एक्लै आउनु यो बाटोमा कति सहज छ हेर्नुहोस् आफै है। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ या सक्नुहुन्न। तपाईँलाई उता पहाडी घर जस्तै देखे तापनि त्यहाँ मान्छेहरू चाहिँ बस्दैनन् है। अब यो बाटोमा आउन सकिन्छ या सकिँदैन त्यो चाहिँ तपाईँहरूको हातमा पर्छ। म चाहिँ रिस्क लगेर आइरहेको छु क्या यो बाटोमा। I don't know what happening अगाडि के हुन्छ होइन। भाइ ऐसा बाटो हो है। पुरै चिप्लो छ, अलिकति ब्रेक सिस्टम नमिल्यो भने यहाँ फेरि बाइक नै उल्टिन्छ क्या।
यस्तो बाटो छ क्या। अब हेर्नुहोस् म कहाँ गइरहेको छु मलाई नै थाहा छैन क्या, यस्तो बाटो छ है। खोलामा हिँडिरहेको कि कता हिँडिरहेको I don't know, but हिँडिरहेको छु है। हट, पानी त फोहोर आइरहेको छ त्यहाँ, मान्छे कोही पनि छैन, के भयो यस्तो? यस्तो डेन्जर बाटोमा नयाँ एमटी लिएर हिँड्दैछु है। एमटीको त हालत आज के होला यस्तो बाटोमा है। नयाँ गाडीको माया त हुन्छ, बट बाध्यताले पनि हिँड्न परिरहेको छ यस्तो बाटोमा। रोड हो कि झाडी हो कि बाटो हो, I don't know. Hello, यो ठाउँमा चाहिँ यस्तो बबाल चिप्लो हुन्थ्यो नि, बट अहिले चाहिँ अलिअलि कम छ क्या। अब यस्तो ठाउँमा कस्तो बाइक चिप्लिन्छ आफै ख्याल गर्नु, खुट्टा टेक्नु परिरहेको छ क्या। This is highway, त्यसलाई भन्छ रोड। यस्तो झाडी छ क्या, यस्तो झाडीमा हिँड्नु परिरहेको छ। आमामा, एक्लै हिँड्नै डर लाग्ने टाइपको क्या, यस्तो बाटोमा पनि हिँड्न परिरहेको छ हेर्नु त। आमामा, डरले पनि स्पिड भइरहेको छ क्या बाइकको। महाकाल, यस्तो डर लागिरहेको छ नि, आफै मन मनमै डर क्या। यस्तो जङ्गलमा छ क्या यो बाटो पनि। अब यसलाई विकास भन्ने कि के भन्ने तपाईँहरू नै भन्नुहोस्। यस्तो खोला खोला हुँदै है, आधी बाटो त क्रस भयो, अब कति छ हेरौँ, कति टाइम लाग्छ। I think त्यही 5 देखि 10 मिनट लाग्न सक्छ है। यस्तो छ बाटो, काली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै है। अब भन्नुहोस्, यो बाटोमा एक्लै हिँड्न सक्नुहुन्छ या सक्नुहुन्न तपाईँहरू? त्यो पनि साँझको समयमा। बिहान र दिउँसो त अलिकति खुल्ला हुन्छ क्या यो, अलिकति डर पनि कम हुन्छ क्या। बट इभिनिङ टाइममा चाहिँ अलि गाह्रो छ। ए, यस्तो जङ्गलमा हिँड्नुपर्छ। अब गेस गर्नुहोस् कस्तो डेन्जर छ क्या बाटो। आम्मामा, चिप्लो पनि छ, भाग्न पनि नमिल्ने है। रेस पनि पुरै बाटो हो कि घाँसे मैदान हो कि के हो खै कुन्नि। बाटो कता, झारी कता, खोला कता, कुनै अत्तो पत्तो छैन क्या। एनी how हिँड्ने हो, अन्दाजमा हिँड्ने हो कि यो बाटोमा। यस्तो टाइपको बाटो छ क्या। अब यहाँबाट कहाँ निस्किने हो थाहा छैन। कतै बाघ पो भेटिने हो कि घाम ताप्न लागेको है, डर लाग्छ नि हौ।
हेर्नुहोस् उता के छ के छ कुन्नी, कस्तो छैन कता जाने। ब्रेकिङ सिस्टम जस्तो राम्रो सस्पेन्सन पनि राम्रो काम गरे भए। अब त लगभग हामी खुल्ला बाटोमा पुगिसक्यौँ होइन। चाहिँ अलिअलि हिलो बाटो रहेछ। ओ एमजी। अहिले पो झन् डेन्जर बाटो आयो त हौ। अब चाहिँ पिचमा प्रवेश गर्दैछु क्या। डेन्जर बाटो चाहिँ लगभग सकिसक्यो।